ओके, हिजो चाहिँ हामीले रिट्राइभ गर्ने हेऱ्यौँ, मैले त्यो भिडियो राखेको छु, म त्यो अपलोड गरिदिन्छु आज है, आज भरेसम्ममा म अपलोड गरिदिन्छु। हिजोको क्लासको भिडियो पनि हेरेपछि तिमीलाई आजको क्लासबाट पनि कन्टिन्यू हुन सजिलो हुन्छ है त। अब हामीले कुनै पनि डेटाबेस भनेको टेबुलर फर्ममा हुन्छ, तिमीले ठ्याक्क सम्झ। हिजो सोनमले जुन टेबल देखाएको थियो हामीलाई त्यही टेबल कै फर्मेट सम्झिँदा भिजुअलाइज गरेर हाम्रो तिमी रो र कोलम भनेर सम्झिँदा भइ नै हाल्यो। रो साइडमा तिमीसँग रेकर्ड हुन्छ, कोलम साइडमा तिमीसँग एट्रिब्युट्सहरू हुन्छ हैन। जस्तो कुनै एउटा स्टुडेन्टको नेम, एज, हाइटहरू राखेको छ भने त्यो तिम्रो कोलम साइडमा नेम, एज, हाइट हुन्छ अनि इन्डिभिजुअल स्टुडेन्टको रेकर्डहरू चाहिँ तिम्रो कहाँ हुन्छ, रो साइडमा हुन्छ। त्यसैले रिट्राइभल गर्दाखेरि हामीले सेलेक्ट कसरी लेख्ने गरेका थियौँ हामीलाई थाहा छैन। मैले सिन्ट्याक्स लेख्दाखेरि ल सेलेक्ट मलाई एट्रिब्युटको लिस्ट लेख्नु पर्यो हैन, अनि फ्रम मलाई चाहियो, त्यसपछि मैले वेयर चाहियो हैन। यो तिनवटा स्टेटमेन्ट, तिनवटा क्लज पनि भन्छ यहाँनिर, एउटा स्टेटमेन्टमा तिनवटा क्लज छ। यो क्लजहरूले सेलेक्टले एट्रिब्युटहरू हैन, एट्रिब्युट लिस्ट यहाँ दिने भयो हैन। के चाहिँ हामी रिट्राइभ गर्ने भनेर भन्ने कुरा भयो। फ्रम भनेको कहाँबाट, कुन टेबलबाट, यहाँ टेबलको नाम आउने भयो हैन। र वेयर भनेको चाहिँ कस्तो अवस्थामा, सिचुएसन, त्यो कन्डिसन जसलाई हामी प्रेडिकेट भन्ने गर्छौँ, त्यो सिचुएसन हामी यहाँ लेख्ने गर्छौँ। Where address is this, where name is this, where name start from this, जे पनि हुनसक्छ। Where age equals to this, where age between this, where age is less than this, where age is greater than this, त्यो जे पनि हुन सक्ने भयो। कन्डिसन तिमीले जुन सी ल्याङ्ग्वेज, C++मा जे कुराहरू पढेर आएको छौ, PHPमा, जावामा, जावा स्क्रिप्टमा जे पढेर आएको छौ त्यही कुरा हामीले यहाँनिर लेख्ने हो। यो भएपछि रिट्राइभल हामीले जान्यौँ। म आज तिमीसँग इन्सर्सनको कुरा गर्छु ल, इन्सर्टको कुरा गर्छु। इन्सर्सन, इन्सर्ट कसरी गर्ने त हैन, डेटाबेसमा इन्सर्सन हामी कसरी गर्छौँ म तिमीलाई गरेर पनि देखाउँछु। म अहिले तिमीसँग थोरै ऊ मात्रै गर्न खोजेको। मसँग एउटा टेबल छ, त्यो टेबलमा के के छ भन्ने कुरा पहिले यहाँ लेख्छु हैन, अनि त्यसमा इन्सर्ट गर्ने भने टेबल भनेको सपोज मानौँ मैले स्टुडेन्ट नै युज गर्दा मलाई सजिलो हुन्छ। मसँग स्टुडेन्ट भन्ने एउटा टेबल छ, त्यो टेबलमा के के एट्रिब्युट छ भने तिमीले यसलाई स्ट्रक्चर सम्झिँदा नि हुन्छ, क्लासको डेफिनेसन सम्झिँदा नि हुन्छ ल, पहिलेको पढेको जे सम्झिँदा नि सजिलो हुन्छ। स्टुडेन्टसँग एउटा रोल नम्बर छ सपोज है, रोल नम्बर छ, नेम छ, स्टुडेन्टको फोन नम्बर छ, स्टुडेन्टको जेन्डर छ। सपोज मानौँ हामीसँग स्टुडेन्टको यति इन्फर्मेसन्सहरू छ है, सपोज धेरै हुनसक्छ, मैले यहाँ मिनिमम चारवटा कुराहरू राखेँ है त। रोल, नेम, फोन, जेन्डर हामीसँग छ स्टुडेन्टको। त्यसो भए यो स्टुडेन्टको रेकर्ड इन्सर्ट गर्नु पर्यो भने जस्तो म एउटा एक्सेल, यहीँ एक्सेलै देखाउँछु ल, सिम्पल। मेरो खुल्दैछ एक्सेल, ओके एक्सेल खुल्दैछ है त। म त्यो एक्सेलमा तिमीलाई देखाउँछु यो कुरा। अब तिमीले यो विन्डो फरक आयो भने केही फरक पर्दैन, यो एक्सेल कत्रो बेर लागेको खुल्नलाई हामीलाई। त्यही भएर स्टुडेन्टभित्र म रोल, नेम, फोन, जेन्डर छ। सपोज मसँग यसमा रेकर्ड इन्सर्ट गर्नु आयो एउटा मान्छेको रोल नम्बर, तिमीहरूकै क्लासको कुरा गरौँ ल, तिमीहरूकै क्लासको रोल नम्बर 1 कसको तिमीहरूलाई याद छ?
अहिम।
अहिम राई।
ल त्यो पनि परेन, त्यो तिम्रो भन न मलाई। ल एउटा मसँग रोल छ होइन, मैले यहाँ लेख्न खोजेको नेम छ हामीसँग, त्यसपछि
के हो?
तिम्रो रोल नम्बर 1 होइन त?
फोन छ र त्यसपछि हामीसँग Gender छ होइन।
Roll number 1.
सपोज है हामीसँग यो चारवटा इन्फर्मेसन हामी राख्दैछौँ स्टुडेन्टको, यो स्टुडेन्टको है, यो टेबलको नाम मैले यहाँ लेख्छु ल स्टुडेन्ट भनेर। मेरो स्क्रिन देखिरहेको छौ नि होइन सबैजनाले? छ नि है, देखिरहेछ,
यस।
देखेकै हुनुपर्ने हो जहाँसम्म लाग्छ। ओके, अब यति भएपछि चाहिँ सपोज अब यसमा मलाई चाहिँ रेकर्ड इन्सर्ट गर्नु पर्यो भने यहाँ त के गर्न सकिन्छ भन्दाखेरि चाहिँ यो कति न्यु खोज्छ कि मसँग यसले। अब यसमा रेकर्ड इन्सर्ट गर्नलाई त हामीले के गर्न सक्छौँ भन्दाखेरि रोल नम्बर राखिदिउँ ल 12, ल रोल नम्बर 1 त अहिम पो छ त नि यहाँ है।
Yes sir.
Okay, phone number
98030।
छोडिदियो, धेरै नभन, यो भिडियो रेकर्डेड हुन्छ, युट्युबमा हुन्छ, त्यो नगरौँ होइन। जेन्डर भनेको पर्सनल इन्फर्मेसन अरूलाई किन दिनु होइन धेरै कुरा। रोल नम्बर 2 कसको छ यहाँ?
अहिम रातारात भाइरल हुन्छ।
अब त्यो भाइरल हुन मन लाग्छ भने त अरू धेरै तरिका छन् नि, होइन है?
हो सर, हो।
ओके, दोस्रो रोल नम्बर कसको यहाँ छ? कसैलाई थाहा छ? छैन भने अर्को भन न, जे भने हुन्छ।
रोल नम्बर 2 अनुषा हो। अनुषा।
अनुषा, ल। फोन नम्बर एउटा केही राखिदिएँ मैले, 9876543007 0 भने। अनुषा भनेपछि ल रोल नम्बर 3 मा गएँ म। रोल नम्बर 3 कसको? अरुणको हो?
दिपेन्द्र।
दिपेन्द्रको कहाँ हुन्छ अरुण हुँदा हुँदै?
अस्मिता होला।
अस्मिता
होला। PQRS हुन्छ, अस्मिता त हुँदै हुँदैन। ल अरुण नै हुन्छ।
त्यसो अरुण।
अरुणै हुन्छ।
अरुण अस्मिता।
98760987 जे जे लेखिदिनु भयो, यो मेल भयो। त्यसपछि अस्मिता होला, एउटा लेखौँ अनि त्यसपछि छोडिदिउँ। मैले एउटा रेकर्ड मात्रै देखाउनु खोजेँ कि खासमा। अस्मिता, अनि यसको नम्बर चाहिँ 96543098, ल जेसुकै होस् होइन। ल फिमेल। मैले यहाँनिर चारजना इन्फर्मेसन रेकर्ड इन्सर्ट गरेँ हो। यो इन्सर्सन भनेको चाहिँ roll number, name, phone number, gender जुन अर्डरमा मैले इन्सर्ट गर्ने काम म यहाँ गर्न सक्छु क्या। लेख्दाखेरि कसरी लेख्न सक्छु भन्दाखेरि यही इन्फर्मेसन म यहाँ इन्सर्ट गर्न सक्छु। म यहाँ तिमीलाई देखाउँदैछु है त कसरी लेख्ने भनेर। मैले कसरी लेख्छु भन्दाखेरि चाहिँ इन्सर्ट, यो केस इन्सेन्सिटिभ हो है खासमा एसक्युएल। तिमीलाई क्यापिटल स्मल जेमा लेख्न मन लाग्छ लेखे हुन्छ। मैले माथि सेलेक्ट फ्रम वेयर क्यापिटलमा लेखेको त्यो चाहिँ सिन्ट्याक्स हो भनेर, त्यो क्लजहरू हो भनेर क्यापिटलमा लेखेको मात्रै हो। यहाँ तिम्रो इच्छा हो है त। लेख्ने तरिका हेर, इन्सर्ट इन्टु अनि टेबलको नाम यहाँ लेख्नुपर्छ क्या। म यसलाई यसरी लेख्छु ल, पहिले सिन्ट्याक्स लेख्छु। टेबल नेम, मैले यो एङ्गुलर ब्राकेटमा यो चाहिँ फिल गर्ने हामीले भनेर लेख्न खोजेको हो। इन्सर्ट इन्टु टेबल भ्याल्युज हामी यसरी लेख्छौँ क्या। के के भ्यालुहरू इन्सर्ट गर्ने हो यसमा हामीले भ्यालुहरू लेख्छौँ क्या। यहाँनिर चाहिँ भ्यालु 1, भ्यालु 2 अर्डरमा लेख्ने हो। भ्यालु कतिवटा छ भ्यालु त्यतिवटा भ्यालु यहाँ लेख्ने हो। त्यो अर्डरमै लेख्नुपर्छ। तिमीसँग टेबलमा जसरी बनाएको छौ त्यसरी नै राख्ने हो। एकदमै तिमीले एकचोटि याद गरेपछि तिमीलाई कहिले नै भुल्दैन जस्तो लाग्छ मलाई। भ्यालु एन भनौँला। हामीले यसरी इन्सर्ट गर्न सक्छौँ। भनेपछि अब मैले यहाँ के लेख्नुपर्छ ल भन त। अघिको रेकर्ड जस्तो अहिमको रेकर्ड 1 अहिम 98030 मेल लेख्नु पर्यो। कसरी लेख्नु पर्यो? इन्सर्ट इन्टु टेबलको नाम के छ यहाँ? स्टुडेन्ट भ्याल्युज है। यो स्पेलिङहरू चाहिँ बिगार्नु हुँदैन है, स्पेलिङ चाहिँ चाहिन्छ, मेन चाहिँ त्यो हो। अब नम्बर छ भने नम्बर सिधै लेख्न पाइन्छ, स्ट्रिङहरू छ भने सिङ्गल कोट या डबल कोटमा लेख्नुपर्छ। नेम भनेको ल यहाँ अहिम लेख्नु पर्यो मैले होइन। त्यसपछि के चाहिँ सुनिन बुझिन के कसले के भन्दै थियो, के त भने होइन,
राम्रै पारे
के त भनेको होइन रहेछ। त्यसो भए मैले म्युट गरेँ
मान्छेलाई
है। मैले यहाँनिर चाहिँ यसरी लेख्न मिल्ने भयो रेकर्ड इन्सर्ट गर्न। अर्को रेकर्ड इन्सर्ट गर्न मन लाग्यो कपी पेस्ट गर्ने, यहाँ त कति सजिलो मलाई। इन्सर्ट इन्टु स्टुडेन्ट भ्यालुज भन्यो, मलाई दोस्रो रेकर्ड इन्सर्ट गर्न मन लाग्यो, यहाँ है 2 लेखेँ, दोस्रो रेकर्ड मसँग के छ? अनुषाको छ होइन, अनुषा। फोन नम्बर केही चाहिँ लेखे पनि भइहाल्यो होइन, एउटा केही फोन नम्बर लेखिदिएँ मैले, अघि जे थियो त्यही भयो जस्तै भइहाल्यो। फिमेल हो होइन, फिमेल लेखिदिएँ। त्यसरी नै तिमी के गर्न सक्छौ भन्दाखेरि चाहिँ रेकर्ड इन्सर्ट गर्न सक्छौ। रेकर्ड तिमीले इन्सर्ट गर्दै जाने यसरी नै हो, यही सिन्ट्याक्स तिमी फलो गर्छौ। मलाई अर्को एउटा रेकर्ड इन्सर्ट गर्न मन लाग्यो, ल अब यसरी गरौँ, धेरै कुराहरू कपी पेस्टै भइ नै हाल्छ। यहाँनिर मलाई चारवटा रेकर्ड इन्सर्ट गर्दै थिएँ, म चारवटा यो अरुणको गरेँ ल मैले, अब 3 नम्बरको, 3 नम्बर अरुण नम्बर जे छ त्यही राख्दै पनि भयो, तिम्रो इच्छा हो है खासमा। अरुण मेले हो। यसमा जाउँ। फाइनल्ली मैले अस्मिताको नाम त्यहाँ इन्क्लुड गरेको थिएँ, अस्मिता फोन नम्बर केही होला ल 96543098 त्यस्तै केही थियो जस्तो लाग्छ मलाई, फिमेल। यसरी रेकर्ड इन्सर्ट गर्न सक्छौ होला। भन त अहिम।
रोल नम्बर
ए अँ, रोल नम्बर सरी 4 होइन। हामीले यसरी के गर्न सक्छौँ भन्दाखेरि चाहिँ हामी इन्सर्ट गर्न सक्छौँ। यो गर्न सकिन्छ नि होइन? एकचोटि लेखेपछि सकिन्छ, अहिले Try गरौँला, केही छैन।
सकिन्छ होला। Yes sir.
इन्सर्सनको काम पनि सकियो ल। अब क्रिएटमा गएँ म, क्रिएसन। अनि यो भएपछि तिमीलाई पनि म जिम्मा लगाउँछु क्या, अहिले काम लगाउँछु एउटा, त्यो भयो भने हामीलाई अगाडि बढ्न सजिलो हुन्छ। क्रिएसनमा जाउँ। क्रिएसन भनेको how to create. अब तिमीले यो जुन अघि मैले एक्सेलमा गएर टेबलमा डेटा राख्नको लागि रोल, नेम, फोन, जेन्डर भन्ने जुन फिल्ड बनाएँ नि होइन, सुरुमा आएर यो हो, यो कुरा तिमीले पहिले स्ट्रक्चर तयार गर्नुपर्छ क्या खासमा। यो स्ट्रक्चर तिमी तयार गर्नुपर्छ, तिमीले लेख्नु पर्यो। त्यसैले रोल, नेम, फोन, जेन्डर भनेको चाहिँ स्टुडेन्टको हो भनेर एउटा स्ट्रक्चर तयार गर्नुपर्छ। त्यसको लागि तिमीले कसरी लेख्छौ त्यो हेरिहालौँ ल। कसरी लेख्छौ भने हामी त्यसको लागि क्रिएट सिन्ट्याक्स युज हुन्छ। क्रिएट, मैले यहाँ सिन्ट्याक्सै लेखेँ मैले, क्रिएट टेबल है, अनि टेबल नेम भनेर यहाँ लेख्नु पर्यो। यसरी मैले यो एङ्गुलर ब्राकेटमा लेखेको चाहिँ फिल गर्ने है हामीले, यो अरू चाहिँ सिन्ट्याक्सकै पार्ट हो। क्रिएट टेबल, टेबल नेम भयो। अनि हामीले कसरी लेख्नुपर्छ भन्दाखेरि चाहिँ अब यहाँनिर प्यारेन्थेसिसभित्र यसरी के के भेरिएबलहरू बनाउने हो त्यो यहाँ लेख्नु पर्यो। जस्तो मैले यहाँ के के भेरिएबल बनाउनु पर्यो, roll number, name, phone, gender बनाउनु पर्यो नि त होइन है, रोल,
हो सर, हो।
Yeah.
Phone.
हो सर।
अब यो चाहिँ कसरी सम्झिनु भने, सम्झिँदाखेरि चाहिँ मलाई चाहिँ कसरी भन्न मन लाग्छ नि यो कुरा, तिमीले एउटा स्ट्रक्चर बनाउँथ्यौ नि, तिमीलाई याद छ होला नि, जस्तो स्ट्रक्ट होइन, सी ल्याङ्ग्वेजमा स्टुडेन्ट भनेर एउटा बनाउँथ्यौ होइन, त्योभित्र मेम्बर के के राख्थ्यौ भन्दाखेरि एउटा नेम राख्थ्यौ, क्यारेक्टर नेम होइन, नेमको साइज दिन्थ्यौ, कति दिन्थ्यौ, कति नाम राख्ने भन्दा 30 साइज दिन्थ्यौ, यसरी राख्थ्यौ नि होइन। त्योभन्दा अगाडि यहाँ अर्डरमा मसँग रोल नम्बर पनि छ, इन्टेजर रोल नम्बर हो, यसरी लेख्थ्यौ। इन्टेजरको साइज हामीले दिइरहनु पर्दैन। त्यस्तै मैले यसमा रोल, नेम, त्यसपछि फोन, फोनलाई पनि मैले स्ट्रिङ नै बनाउँथेँ किनकि फोन नम्बर जोड्नु छैन, घटाउनु छैन। फोन नम्बर 10वटा क्यारेक्टरको हुन्थ्यो होइन त। र फाइनल्ली हामीसँग अर्को छ यहाँनिर जेन्डर, जेन्डर पनि क्यारेक्टरै हुन्थ्यो होइन। जेन्डरमा मेल र फिमेल त स्टोर गर्ने हो, अनि अदर स्टोर गर्नुपर्ने होला। त्यहाँ 6वटा जति भए पुग्छ ल, 10 जति राखिदिएँ मैले। भनेपछि यति भएर हामी स्ट्रक्चर बनाउँथ्यौँ, तिमीलाई याद छ भने, याद छ है, याद छ?
याद छ सर।
हो, यही कुरा हामी यहाँ गर्ने हो कि खासमा। अब यहाँनिर खासमा भेरिएबल बनाउने हो, यहाँ भेरिएबल नै बनाउने हो, यहाँ एट्रिब्युट नै बनाउने हो, जसलाई अब तिमीले कसरी भन्छौ, कोलम नेम भन्छौ कि अब तिमी एट्रिब्युट नेम भन्छौ, त्यो तिम्रो इच्छा हो। म चाहिँ यहाँ एट्रिब्युट नेम भनेर लेख्छु, एट्रिब्युट नेम अनि यहाँ टाइप यसरी लेख्ने हो खासमा, कमा कतिवटा एट्रिब्युट राख्ने हो त्यतिवटै एट्रिब्युट नेम होइन। एट्रिब्युट नेम भन्दा नि एट्रिब्युट 1 भन्छु ल, यहाँनिर सजिलो हुन्छ मलाई। Attribute 1 type, attribute 2 type, कतिवटा एट्रिब्युट राख्ने हो त्यही अनुसारले तिमी यहाँ यसरी टाइप चाहिँ अब पछाडिपट्टि लेख्छौ क्या। यसमा चाहिँ यसको सिन्ट्याक्स चाहिँ त्यस्तो छ, सिन्ट्याक्स हरेकको आफ्नै सिन्ट्याक्स हुन्छ, त्यो तिमीलाई थाहा छँदैछ होइन। र एट्रिब्युट यन अब कतिवटा राख्ने हो त्यतिवटा तिमी राख्छौ, त्यसको टाइप स्पेसिफाई गर्छौ। सिम्पल सिन्ट्याक्स यस्तो हो। त्यसो भए यही कुरा हामीले लेख्नु पर्यो भने कसरी लेखिन्छ हेर, क्रिएट टेबल, सरी क्रिएट टेबल, टेबलको नाम यहाँ म स्टुडेन्टै राख्नेवाला छु होइन, र मेरो प्यारेन्थेसिसभित्र मैले लेख्नेवाला छु। मेरो पहिलो भनेको के छ यहाँ, रोल नम्बर छ होइन, उहाँ माथि लेखेको छु नि मेरो टेबलको स्पेसिफिकेसन, मेरो टेबल यस्तो छ भनेर मैले यहाँ लेखेको छु नि, म यही कुरा बनाउन आँटेको क्या, roll name phone gender. Roll number भनेको मेरो के हुन्छ, नम्बरमा हुन्छ, त्यसैले इन्टेजर, डेटा टाइप आइएनटी नै छ एसक्युएलमा पनि। डेटा टाइपहरू धेरै छन्, त्यो तिमीले प्रयोग गर्दै जाँदा याद हुन्छ, मैले एकैचोटि लिस्ट आउट गरिनँ, तिमीलाई झर्को हुन्छ। अब यहाँ मेन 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 चाहिने नै लेखिहालिन्छ जहिले, त्यो भएपछि समस्या भएन है त। तिमीले इन्टेजर युज गरिन्छ। त्यसपछि नेम भन्ने छ हामीसँग अर्को डेटा भेरिएबल। नेम भन्ने भेरिएबललाई चाहिँ हामी भेरिङ क्यारेक्टर, हिजो मैले कुरा गरेको थिएँ, भेरिङ क्यारेक्टर भ्यारक्यार युज गर्छौँ। भ्यारक्यारको साइज तिमीले म्याक्सिमम साइज राख्ने हो, त्योभन्दा बढी चाहिँ हुँदैन, त्योभन्दा कम जति पनि हुन्छ। भनेको मान्छेको नाम 30वटा क्यारेक्टरभन्दा बढी त हुँदैन जस्तो लाग्छ मलाई, त्यसैले मैले यहाँनिर भ्यारक्यारको साइज 30 राखिदिएँ, नेमको साइज 30 राखिदिएँ। यसले के गर्छ भन्दाखेरि मान्छेको नाम 4वटा मात्रै अक्षरको छ भने पनि यसले 4 मात्रै स्पेस लिन्छ, भनेको स्पेस जोगाउनलाई हामी भ्यारक्यार युज गर्छौँ। भेरिङ क्यारेक्टर भन्छ, जतिवटा क्यारेक्टर छ भ्यालुमा त्यतिवटैको मात्रै मेमोरी लिन्छ र डाइनामिक डाइनामिकल्ली एलोकेट गर्छ क्या खासमा, त्यो भए सजिलो हुन्छ हामीलाई होइन। क्यार मात्रै लेख्न पनि पाइन्छ, पाइन चाहिँ त्यो फिक्स छ, जस्तो यतिवटा क्यारेक्टर हुन्छ भन्ने फिक्स तिमीलाई थाहा छ भने क्यार लेख्न पाइन्छ है। तर यहाँ चाहिँ क्यार 30 लेख्नु राम्रो होइन, मान्छेको नाम त यति नै हुन्छ, जरुरी छैन नि त। फोन नम्बरमा लेख्न मिल्छ त्यो। जस्तो अब फोन भन्ने छ हामीसँग अर्को, फोनलाई मैले क्यार बनाउँछु, भ्यार क्यार बनाउँदा पनि केही बिग्रिँदैन, तैपनि मैले अर्को डेटा टाइप पनि इन्ट्रोड्युस गरेको। हाम्रो देशमा फोन नम्बरको साइज 10 भन्दा बढी हुँदैन, त्यसैले मैले यसको साइज 10 राखिदिएँ र प्रायः सामान्यतया मोबाइल नम्बर 10 नै हुन्छ जहिले जब सबैको। फोन नम्बर 9 हुन्छ, अरू सबै 10 नै हुन्छ होइन। त्यसैले हामीले यहाँनिर यसरी लेख्न सक्ने भयौँ। र फाइनली जेन्डर भन्ने आयो यहाँ। जेन्डर भन्ने भेरिएबलको टाइप पनि क्यार नै लेख्दा हुन्छ अथवा भ्यार क्यार लेख्दा हुन्छ, तिम्रो इच्छा हो। FEMALE female कति हुने भयो? 6वटा, यो 6वटा भन्दा भइहाल्यो, त्योभन्दा बढी चाहिँदैन। OTHER अदरमा पनि भइहाल्यो, अदर्स भइहाल्यो। FEMALE पनि 6 भइहाल्यो, MALE मेल त 4वटा भइहाल्यो। यसले काम गरिहाल्छ होइन। साइज तिमीले जति राख्छौ त्यति नै मात्रै क्यारेक्टरहरू त्यसले होल्ड गर्छ, अरू होल्ड गर्दैन। त्यसैले तिमीले कुन भेरिएबल डिफाइन गर्ने कुन टाइपमा भन्ने कुरा चाहिँ तिमीले थाहा पाउनु पर्यो। तिमीलाई चाहिने टेक्स्ट र नम्बर हो। इन्टेजर डेटा INT लेखिन्छ, फ्लोट डेटा फ्लोटै लेख्न पाइन्छ, फ्लोटै भइहाल्यो। अनि भ्यारक्यार छँदैछ, क्यार छँदैछ, ठिक छ। अर्को एउटा थपिने भनेको डेट टाइम भन्ने हुन्छ। त्यो डेट टाइम भन्ने डेटा टाइप हामीले डेट स्टोर गर्ने बेलामा गरौँला, त्यो केही छैन होइन। डेट अफ बर्थ राख्नु पऱ्यो भने डेट टाइम भन्ने छ हामीसँग है त। DAT date, TIME time सँगै लेखिन्छ, त्यो डेट टाइप भन्ने हामीसँग छ। ल सपोज एउटा थप्दिएँ नि त मैले यहाँनिर DOB पनि थप्दिएँ, यो कुरा यहाँ पनि आओस्, केही छैन होइन। DOB भन्ने हामीले डेटा टाइप इन्ट्रोड्युस गर्नलाई सजिलो हुन्छ। DOB भन्ने मैले यहाँसँग छ, DOB भनेको डेट अफ बर्थ, ठिक छ। डेट अफ बर्थको टाइप डेट टाइम हामीसँग यस्तो हुन्छ क्या, डेट अफ बर्थ भनेको है मैले। अब यहाँनिर अघिकोमा इन्सर्ट गरेको पनि मिलाउनु पऱ्यो मैले। यहाँ मैले अब डेट एन्ड टाइमलाई मैले यहाँनिर लेख्नु पऱ्यो यसरी। अब 2000 सपोज अब जे लेखे नि भयो, 2020मै जन्मेको मान्छे रहेछ यो, 2020 01 01, ल जनवरी 1मा जन्मियो। म यहाँनिर डेट अफ बर्थ, किनकि माथि मैले रेकर्ड राखेँ नि त होइन DOB, त्यसैले यहाँ पनि इन्सर्ट गर्नुपर्छ, नभए फेरि यो क्वेरीले काम गर्दैन कि खासमा। के यसको 2010मा जन्मिएको रहेछ। ल यहाँ त फेरि अहिम पो भएछ त, रिसाउला फेरि अहिम, म त बच्चा रहेछु भनेर छोडिदिउँ, केही फरक पर्दैन। ए 2000मा जन्मेको रहेछ। मैले यो एकाडेमिक पर्पजको लागि मात्रै युज गरेको है, मैले खास उमेर लेखेको होइन, नरिसाउ।
हजुर, केही छैन सर, केही छैन, ठिकै छ भने।
1990। ठिक छ, ल ठिक छ, मैले यो स्याम्पलको लागि मात्रै हो। अब यो जुन मैले लेखेको क्वेरिजहरू छ नि, यो क्वेरिजहरूलाई हामी अब एक्जिक्युट गर्छौँ है त। क्रिएट टेबल गर्न आउँछ हामीलाई, अब इन्सर्ट गर्न आउँछ हामीलाई, हिजो सेलेक्ट गर्न सिकेकै छ। त्यसो भए अब सबैभन्दा सुरुमा सबैजनासँग ल्यापटप छ भन्ने मेरो एक्सपेक्टेसन हो। मसँगै गर ल सबैजनाले, जो जोसँग ल्यापटप छ। सबैभन्दा सुरुमा तिमी ज्याम्प खोल।
सर, स्ट्रक्चर पनि हो?
स्ट्रक्चर होइन, स्ट्रक्चर त देखाउनलाई मात्रै हो, स्ट्रक्चर होइन, देखाउनलाई मात्रै हो। अब सबैजनाले ज्याम्प खोल, ज्याम्प तिमीहरूसँग छँदैछ। अपाचेलाई स्टार्ट गर अनि माइएसक्यूएललाई पनि स्टार्ट गर। सबैले मसँगै गर है, अनि भयो भने भयो भन। 2 मिनट कुर्छु म म्याक्सिमम्।
भयो होला सर।
भयो? तिनजनाको भयो भनेपछि म अगाडि बढ्छु। एकजनाको भयो, अर्को?
सबजना ल्यापटप खोल्न लागे क्या।
ल्यापटप खोलेर त हुँदैन, त्यस्तो हुँदैन। कतिजनाको सक्यो?
भयो, अघिको मैले खोलिसकेँ हो।
हेमको भयो। महेन्द्र?
सर मसँग अहिले ल्यापटप नै छैन यहाँ, त्यही हो।
ए ल ठिकै छ। अहिम?
मेरो अलिक टाइम लाग्यो सर, अलिक कस्तो खोलेन भनेको।
अर्को उज्जवल? उज्जवल छैन कि आज? छैन। विष्णु? सोनी?
विष्णुसँग ल्यापटप नै छैन।
सोनी?
मेरो चाहिँ अपाचे नै खुल्दैन।
अनुषा?
एफजेड खुला न।
एफजेड खोल होइन, बरु हर्नेट खोल, एफजेड खोल। अनुषा?
सर स्टार्ट गर्दा हुन्छ होला तपाईँले अब।
अब मैले त्यो गर्ने खोज्दैछु, म यहाँ सबैजना एकचोटि फिडब्याक लिउँ भनेर हो, यहाँ छन् कि छैनन् पनि थाहा पाउनु पर्यो।
रेस्पोन्सै छैन सर, अब के गर्नु?
होइन, छैनन् भने त त्यस्तो मान्छेलाई म त क्लासबाट हटाइदिने हो नि त सिधै फेरि। अब त मेरो अलि एक्सन चेन्ज भएको छ कि अहिले, त्यही भएर सोधिरह हो। अनुषा? अस्ति एउटा अनलाइन सेसनमा, ट्रेनिङ सेसनमा थिएँ क्या म, अनि त्यही भएर थाहा पाएको कि त्यहाँबाट
क्रुर हुनुभएको।
सर त्यही छैन।
बोलाउँछ नि, अनि बोलेन क्लासबाट हटाइदिने हो सिधै। छ कि छैन थाहा हुनु पऱ्यो नि त, छैन भने त अनि छ भने बोल,
यस अर नो त भन्न सकिन्छ नि।
छैन भने त्यो मान्छेलाई पार्टिसिपेन्टको रूपमा किन राखिरहने त क्लासमा, होइन?
हो सर, हटाइदिनु पर्छ।
हटाइदिने। अहिले बोल्यो ठिक छ। अनुसार विकास?
हटाइदिनु क्या।
होइन, दुई तिनचोटिसम्म त बोलाउनु पर्छ, त्यो नियम छ, त्यत्तिकै हुँदैन जे पाए त्यही। विकास छ त्यहाँ। दिपेन्द्र?
हजुर सर।
भयो ल्यापटप?
सर ल्यापटप मेरो भएन सर, मोबाइलदेखि।
यस्तो पाराले त पढ्न आउनु भएन नि त हो, ल्यापटपै नबोकिकन क्लास लिन आउने अनि के रमाइलो हुन्छ यसको। डेटाबेस पढाइरहेको छु।
बिग्रिया बिग्रिया छ कि सर ल्यापटप।
हजुर, बिग्रियो।
बिग्रिरहेछ, के भएको छ, त्यस्तै हुन्छ अब होइन। अब त्यसपछि ब्राउजरमा जाउँ, ठिक छ। अब ब्राउजरमा गएपछि चाहिँ हामी यहाँनिर के टाइप गर्नेवाला छौँ भने लोकल होस्ट जोसँग छ त्यसले गर, अब एकजना मात्रै छ अहिले होइन। PHP my admin
पछि युट्युब हेरेर गरौँला नि सर हामी।
ठिक छ, हुन्छ। त्यही त मैले यहाँनिर प्री प्रोसेस भन्दैछु। लोकल होस्ट अनि स्ल्यास PHP my एडमिनमा जाऊ। कति ढिलो भयो मेरो कम्प्युटर हेर्दै जस खुल्दैछ त्यो
हजुर, अलि अलि टाइम लाग्दैछ।
PHP my admin खुल्छ, ठिक छ। अब हाम्रो MySQL database हामीसँग यहाँ छ, यो डेटाबेस। अब हाम्रो पहिलो काम भनेको चाहिँ हामी के गर्छौँ भने अघि हामीले जुन बनाएको यो हाम्रो यो टेबल छ नि होइन, क्रिएट गर्ने इन्सर्ट गर्ने कुरा छ नि, यसलाई हामीले अब यहाँ एक्जिक्युट गर्नेवाला छौँ है त। त्यसको लागि म मेरो इन्टरफेसमा आएँ MySQL सर्भरको, यसमा मैले अब नयाँ डेटाबेस बनाउँछु, न्यू गर्छु। यो न्यूमा जाऊ अनि न्यू गर नयाँ डेटाबेस बनाउँछौँ। हामी एउटा डेटाबेसमा बसेर टेबलहरू बनाउँछौँ। हामीलाई जहिले डेटाबेस चाहिन्छ, त्यो भनेको चाहिँ टेबलहरूको घर भनेको डेटाबेस हो, ठिक छ। त्यो टेबलहरूको घर हो डेटाबेस, जसले चाहिँ कलेक्ट गर्छ डिफ्रेन्ट टेबल्सहरूलाई होइन। त्यसैले मैले एउटा डेटाबेस पहिले बनाउनु पर्यो। अब तिम्रो लागि चाहिँ मैले हिजो एउटा डेटाबेस बनाइसकेको पनि थिएँ कि जस्तो लाग्दैछ मलाई, MRC 2018 batch भनेर यहाँ बनाएको थिएँ जस्तो लाग्छ मलाई होइन। अब मैले आज फेरि अब सुरुवात गरेँ मैले यहाँनिर होइन, MRC batch हटाइदिन्छु, 2018 अन्डरस्कोर डिबी भन्ने मैले एउटा डेटाबेस बनाएँ है त, MRC 2018 underscore DB. तिमीले पनि यो बनाउँदा राम्रो, नाम यही युज गरे हुन्छ, त्यो भएपछि हामीलाई सजिलो पनि हुन्छ पछि कुरा गर्दै जाँदाखेरि। MRC 2018 underscore DB भन्ने बनाऊ है त, क्रिएट गरिदिएँ मैले। अब यो डिबी बन्यो भन्ने कुरा थाहा हुन्छ, यहाँ क्रिएटेड भनिदिइहाल्छ। अनि लेफ्ट साइडमा आउँदाखेरि हेऱ्यो भने यहाँनिर भेटिहाल्छ, यो डेटाबेस यहाँ छ, MRC 2018 DB छ यहाँ, अहिले भर्खर मैले बनाएको डिबी यहाँ छ, यो खाली छ, ठिक छ। अब यहाँ क्रिएट टेबल भन्दैछ, हामी यता जाँदैनौँ। हिजो हेमले भन्दै थियो सर यसको त क्वेरी लेख्न पाइन्छ नि होइन भनेर भन्थ्यो, त्यही क्वेरी लेख्न खोज्दैछौँ। मैले अघि जुन तिमीलाई सिकाएँ क्रिएट टेबल कसरी लेखिन्छ भन्दाखेरि यहाँ मैले भनेको छु create table student roll int name varchar 30 phone char 10 gender char 6 DOB date time. योलाई copy गर्छु म, समय बचाएको है, मैले अघि लेखिसकेको छु नि त, मैले कपी गर्छु र म यहाँ आएर मेरो डेटाबेसमा आएर यो SQL भन्ने जुन ट्याब भेटिरहेको छौ यो ट्याब खोल, यहाँ क्वेरी लेख्न मिल्छ। भनेको यो ठाउँमा आएर हामीले अब क्वेरी, अघि मैले लेखेको क्वेरी यहाँ पेस्ट गरिदिएँ। यहाँ आएर create table student roll int name varchar phone char Gender char, DOB date time लेखेँ हो। यति लेखेर म अब यहाँ के गरिदिन्छु, यो टेबल क्रिएट गर्नलाई गो गरिदिन्छु। यति भएपछि यसले केही समस्या आएन भने टेबल क्रिएटेड भनि नै हाल्छ होइन। MySQL return empty result set भन्यो, एउटा टेबल बनिसकेको छ। टेबल बन्यो भन्ने पनि यहीँबाट थाहा हुन्छ। हेर लेफ्ट साइडमा यहाँनिर तिमीले एमआरसी 2018 डिबीमा स्टुडेन्ट भन्ने देख्छौ। यो स्टुडेन्ट भन्ने बनिसकेको छ क्या। यो स्टुडेन्टलाई खोलेर हेऱ्यो भने मैले यो चेक गर्न हेर, यहाँ धेरैवटा कुराहरू छन्, यो बिस्तारै हामीले प्रयोगमा आउँछन्, कति कुराहरू कति आउँदैनन् हाम्रो यो सेमेस्टरमा। हामीले यहाँ ब्राउज भनेको यो टेबलमा के के छ ब्राउज गर्ने हो, अहिले केही राखेकै छैन, हामीले रेकर्ड इन्सर्ट गरेपछि यहीँ देखिहाल्छ होइन। अहिले चाहिँ स्ट्रक्चर बनेको छ नि त हाम्रो होइन। हामीले बनाएको के हो भन्दाखेरि त्यसमा कुन कुन एट्रिब्युट राख्ने, name DOB होइन, त्यो कुराहरू हामीले राखेको छौँ। त्यो स्ट्रक्चर हेर्न मन लाग्यो बनेको भने हेर्न सकिन्छ यसरी। यो रोल नम्बर हो, यो नेम हो, यो फोन हो, जेन्डर हो, डिओबी हो। तिमीले यसको डेटा टाइप हेर त, यो इन्टेजरको त इन्टेजरको साइज 11 आफै त्यो डिफल्ट आइरहेछ, हामीले केही गरेको होइन, आइएनटी राखेको हो। नेममा भ्यारक्यार 30 राखेको छ, फोनमा क्यार 10 राखेको छ, जेन्डरमा क्यार 6 राखेको छ, डिओबीमा डेट टाइम राखेको छ। यो कुरा हामीले अघि यहाँ लेखेको थियौँ, यही कुरालाई मैले त्यहाँनिर अब एक्जिक्युट गरेपछि यसले मलाई डेटाबेसभित्र यो टेबल क्रिएट गरिदियो। टेबल क्रिएट गरिदिएपछि अब हाम्रो अर्को काम भनेको चाहिँ के हो भने अब इन्सर्ट गर्ने हो क्या रेकर्ड। यो अघि हाम्रो जुन चारवटा रेकर्ड छ नि, मैले यहाँनिर इन्सर्ट गर्न खोजेको छु नि, यो चारवटा रेकर्ड म यहाँ इन्सर्ट गर्न लिएर आउँछु, कपी गर्दै पेस्ट गर्दै गर्छु। एकचोटिमा चारवटा बल्कमा यसले काम गर्दैन, मैले एक एकवटा गर्छु है त। चारवटै गर्न पनि सक्छ, मलाई थाहा छैन, सेमिकोलन गर्छ कि गर्दैन त्यो चेक चाहिँ गरिहाल्छु ल। गऱ्यो भने त किन चारचोटि गर्नु र होइन। मैले जमानामा चेक गर्दाखेरि चारवटा एकैचोटि नगरे जस्तो लाग्छ, अब गऱ्यो भने त धेरै राम्रो भइ नै हाल्यो, नभए एकैवटा कपी पेस्ट गर्दै हामी गरौँला। मैले यहाँनिर चारवटा रेकर्ड इन्सर्ट गर्न खोजेको, हुन्छ कि हुँदैन हेरौँ ल एकैचोटि। भयो, कस्तो रमाइलो ल। तर वान रो एफेक्टेड भनौँ, एउटा मात्रै इन्सर्ट भयो कि जस्तो लाग्यो मलाई, एकचोटि हेरौँ ल। होइन, चारवटै भयो, कस्तो मजा आयो। त्यसैले मलाई रेकर्डहरू इन्सर्ट गर्न मन लाग्यो, मैले यसरी रेकर्ड इन्सर्ट गर्न सक्छु। मैले त्यहाँ डेट मात्रै लेखेको थिएँ, टाइम लेखेको थिएन, त्यसैले टाइम यहाँनिर 0000 आइरहेछ। अब तिमीले टाइम पनि लेख्न मन लाग्छ, टाइम पनि लेख्न सक्छौ यही फर्मेटमा, त्यो तिमीले बुझिहाल्यौ होला होइन। रेकर्ड इन्सर्ट पनि भयो। तिमीले अघि लेखेको यो मैले यहाँ जुन लेखेको थिएँ यो इन्सर्ट गर्नलाई यो सेमिकोलन लेख्नुपर्छ, त्यही भएर चारवटा रेकर्ड एकैचोटि इन्सर्ट भयो नि त, सेमिकोलन लेखेको कारणले गर्दाखेरि एउटा टर्मिनेसन लेखेको थियो। अब यति भएपछि हाम्रो टेबलमा रेकर्ड इन्सर्ट भयो। अब हाम्रो काम भनेको हिजो पढेको कुरा सेलेक्ट गर्ने भनेको यसबाट मलाई के चाहियो भन्दाखेरि मलाई मेलहरू चाहियो, मलाई मेल मात्रै चाहियो क्या होइन, मलाई मेलहरूको नाम चाहियो। मैले कसरी लेख्नु पर्यो, सेलेक्ट एब्स्ट्रेक्ट मेलको मात्रै रेकर्ड चाहियो, from student where gender equals to male. मलाई मेल मात्रै चाहिएको हो नि त होइन, मलाई मेलको मात्रै रेकर्ड चाहिएको। म यसरी लेख्न सक्छु, सेलेक्ट एब्स्ट्रेक्ट मलाई सबैको रेकर्ड चाहियो भनेको नेम पनि चाहियो, डिओबी पनि चाहियो, रोल नम्बर पनि चाहियो, फोन पनि चाहियो भने मैले यसरी एब्स्ट्रेक्ट लेख्छु। मलाई एउटा मात्रै नाम मात्रै चाहियो, फोन नम्बर मात्रै चाहियो भने म यहाँ नेम कमा फोन लेख्न सक्छु। मलाई डिओबी मात्रै चाहियो, डिओबी मात्रै लेख्न सक्छु। मलाई रोल मात्रै चाहियो, म रोल मात्रै लेख्न सक्छु यहाँनिर होइन। अब यो फ्रम भन्ने कुरा बुझेकै छौ, टेबल लेख्ने हो यसमा, सरी होइन। यसरी हामी काम गर्न सक्छौँ। यसलाई मैले एक्जिक्युट गरिदिएँ, यसले मलाई मेलको रेकर्ड देखाउँछ, हेर है, अहिम र अरुणको मात्रै देखाउँछ। यसरी हामी रिट्राइभ गर्न सक्ने भयौँ। इन the same way मैले त्यही कुरालाई फेरि मलाई फिमेलको मात्रै रेकर्ड चाहियो भने मैले यहाँभित्र फेरि के गर्न सक्छु, select asterisk from student where gender equals to female लेख्न सक्छु यसरी होइन। मैले यो लेखेर गो गरेपछि फेरि यसले मलाई फिमेलको रेकर्ड देखाउने भयो, ए फिमेल। त्यसैले यो हामीले चाहिँ सेलेक्टमा हामीले लेख्न सक्ने कुरा यो भयो। मैले तिमीलाई इक्वल्स टूको कुरा यहाँ लेखेँ, मलाई रोल नम्बर 2 भन्दा माथिका मात्रै चाहियो भने त्यो पनि लेख्न सक्छु। मलाई त्यो स्टुडेन्टहरू चाहियो जसको रोल नम्बर चाहिँ 2 भन्दा माथि छ, where
त्यो वेयरमा इफ लाग्छ होला है sir?
roll is greater than 2 भनेर लेख्ने हो होइन। यसरी लेख्न सक्ने भयो। 2 भन्दा ठुलो भनेपछि 2 भन्दा ठुलो 3 र 4 को रेकर्ड आउने भयो, यहाँ आयो 3 र 4 को रेकर्ड, हामी यसरी देख्न सक्छौँ। ठिक छ। अब एक्सप्लोर पनि गर्नुपर्छ, एक्सप्लोर पनि गर्नुपर्छ तिमीले क्वेरिजहरू चाहिँ होइन। तर अब यहाँ मैले मिनिमम कुराहरू सिकाइरहेको, हामीले चाहिँ पिएचपीबाट डेटाबेस कनेक्ट गर्न सिक्न आँटिरहेको हो कि, त्यही भएर मैले चाहिँ यति फाउन्डेसन तिमीलाई भनेको हो क्या। यो चाहिँ यति गर्न सकिन्छ।
सर यो छ नि एउटा चाहिँ सकिन्छ।
टेबल क्रिएट गर्न जान्यौ, रेकर्ड इन्सर्ट गर्न जान्यौ, अनि रिट्राइभ गर्न पनि जान्यौ है। मैले सबै जान्यौ त भन्दिनँ, त्यति मिनिमम कुरा चाहिँ
एकदम सर, यही गर्ने ट्राई गर्न खोजिरहेको थिएँ।
सर। सर।
जान्यौ। म यो पुरै कन्टेन्टलाई मेरो मिटिङ च्याटमा पनि पेस्ट गरिदिन्छु, त्यो तिमीलाई सजिलो हुन्छ त्यहाँ हेर्नलाई, रिफरेन्स गर्नलाई,
हेलो।
हजुर हजुर,
अहिलेलाई सजिलो होस् भनेर मैले राखिदिएको छु है त।
अहेम भन।
सर।
भन,
ए जस्तै छ नि होइन, क्रिएटमा होइन, मैले त्यो रोल नम्बर अनि नेम फोन मात्र राखेँ अरे होइन, फेरि पछि फेरि थप्नु पऱ्यो भने चाहिँ कसरी गर्ने नि?
मजाले थप्न सकिन्छ, अहिले चिन्ता नगर न।
ए होइन, त्यो बिग्रियो क्या मेरो चाहिँ, एउटा एउटा छुट्यो होइन।
म
अनि
सिकाउँछु।
सेम क्वेसन आउँदै थियो।
ए ओके।
सकिन्छ, थप्न सकिन्छ, बढी भयो भने घटाउन सकिन्छ है, थप्न पनि सकिन्छ, बढी भयो भने घटाउन पनि सकिन्छ, कहिलेकाहीँ नाम बिग्रियो नाम मात्रै चेन्ज गर्न पनि सकिन्छ, जे पनि सकिन्छ है, त्यसमा केही समस्या छैन, सबै क्वेरीबाटै लेख्ने हो।
हामीले डाइरेक्ट वेबसाइटबाट डाइरेक्ट गर्नु पऱ्यो कि यो?
हामी त्यही त गर्न खोज्दैछौँ त, हामीले त्यही गर्नलाई त अहिले म यतातिर एकदम सिम्पल राखिरहेको छु, धेरै कुरा भनिरहेको छैन। जुन कुरा चाहिँ तिमीले मिनिमम जानेपछि अनि म फेरि पिएचपीबाट आउँछु क्या यही कुरामा। पिएचपीले यो काम, पिएचपीमा क्वेरी लेखिन्छ अनि यहाँनिर हुन्छ क्या, कस्तो रमाइलो छ।
हामीले लगइनको लागि नि यस्तै गरी बनाउने हो सर?
हो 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 हो, लगइनको लागि युजर नेम पासवर्ड त्यहाँ राख्ने हो, अनि त्यसपछि उसको युजर नेम पासवर्ड मिल्यो कि मिलेन चेक गर्ने भनेको डेटाबेसमा कम्पेयर गर्ने हो।
त्यो एउटा यस्तै काम आइरहेको थियो, त्यही भएर। यस्तै काम आइरहेको थियो, त्यही भएर सोधेको।
हो, कस्तो रमाइलो। ल, हामीलाई त्यति भयो, त्यति कुरा तिमीले हो यस्तो गर्नुपर्ने रहेछ भन्ने थाहा पायो अनि पुग्यो क्या मलाई, मैले चाहेको पनि त्यति नै हो। अब धेरै टाउको नदुखाउनु क्या, अहिले मैले यो मिटिङ च्याटमा पनि राखिदिएको छु, यो क्वेरिजहरू लेख, याद भइहाल्छ, तिन चारचोटि लेखेपछि। म एउटा क्लास वर्क दिन आँटेको हो खासमा, एउटा क्लास वर्क लेखिहालौँ है त। यो अहिले लेखेको क्वेरी सबै त्यहाँ मिटिङ च्याटमा छ है त। एउटा क्लास वर्क गर न, सिम्पल क्वेसन सोध्छु, त्यस्तो केही छैन। तिम्रो काम भनेको एउटा डेटाबेस क्रिएट गरेर त्यो डेटाबेसभित्र टेबल बनाएर टेबलमा रेकर्ड इन्सर्ट गरेर एक दुईवटा क्वेरी लेख्ने हो खासमा। 1 December 2020, 2020 पनि लेख्न नपाउने दिन आउन आँटेछ है। अब 31 दिनमा त नपाइने भइहाल्यो नि होइन?
यो गए हुन्छ सर, 2020 गए हुन्छ, आजै गए नि हुन्छ।
किन जानु र आजै चाहिँ? मलाई त यो वर्ष जति राम्रो वर्ष कुनै लागेकै छैन।
नारायणलाई डुबाए जस्तो छ, त्यही भएर फिफ्थ सेमेस्टरमा पुग्ने, अब थर्डमै बसिरहेको छ, त्यही
होइन, त्यो त छँदैछ, तर त्यसले मान्छेलाई धेरै कुराहरू सिकायो कि जस्तो चाहिँ लाग्छ। सिक्न खोज्नेलाई धेरै कुरा सिकायो, सिक्न नखोज्नेलाई
तर नारायणले सिकेन कि
हामी जस्तोलाई त होइन सर।
नारायणले सिकेन,
ए तँलाई कहाँदेखि थाहा भयो?
अर्कै कुराले
नारायणले पनि सिकेको होला, तिमीहरूलाई भने छैन होला नि, किन भन्नु र होइन, आफूले जानेको कुरा सबैलाई भनेर कहाँ हुन्छ र।
पुड्के हाइट बढाबर यही बेला।
पढाउँथ्यो 20 त्यहीँ भएर हो सर।
ओके, अघिको जुन डेटाबेस छ त्यही डेटाबेस युज गरौँ होइन। डेटाबेसको नाम भनेको हाम्रो अघिकै के अरे एमआरसी त्यही 2018_DB भन्ने नै छ है। त्यसैमा जाउँ। यसमा चाहिँ create table named okay, एउटा पर्सन भन्ने बनाउन लगाएँ है त मैले। अब पर्सन विथ एट्रिब्युट्स राख्ने भन्दाखेरि चाहिँ एउटा पर्सनको आइडी चाहियो मलाई, पर्सनको नाम चाहियो, पर्सनको एड्रेस चाहियो, पर्सनको इमेल चाहियो, पर्सनको फोन पनि चाहियो, अनि पर्सनको जेन्डर चाहियो। ल, यति कुरा हुनु पर्यो। Create table name person with attributes PID, name, address, email, phone, gender है। Then insert at least records person table and finally write at least two select queries। ल त यो काम गरौँ त अहिले। Use MRC 2018_DB है त। यो डेटाबेस युज गर्नु है त। म यो सुरुमै लेखिदिन्छु। ल ल त यो म हाम्रो उसमा पनि राखिदिन्छु, के अरे क्लास नोटबुकमा पनि राखिदिन्छु, अनि क्लास नोटबुकमा तिमी मलाई सबमिट गर्छौ है त।
फुड्के।
सर, त्यो टेबल क्रिएट क्वेरी लेखेर नै गर्ने हो र?
हो, क्वेरी नै लेखेर गर्ने हो।
डाइरेक्ट गर्नु मिल्दैन?
सर, पिआइडी भनेको भार्क्यारमा लेख्दा हुन्छ? हेलो।
भन।
पिआइडी भ्यारक्यारमा लेख्दा हुन्छ होला है?
पिआइडी भ्यारक्यारमा लेख्दा नि हुन्छ। आइडीमा यदि क्यारेक्टरहरू मिक्सअप हुन्छ भने।
आइडी अब नम्बर मात्रै राख्ने हो भने चाहिँ अब इन्टेजरै लेख्नु राम्रो हो। अब तिम्रो इच्छा, तिमी के गर्न चाहन्छौ, तिमीलाई कस्तो किसिमको इन्फर्मेसन त्यहाँ स्टोर गर्ने हो त्यही अनुसारले डेटा स्टोर गर्ने हो, त्यही अनुसारले डिल गर्ने हो।
सर, नोटबुकमै पठाउने हो?
हो।
नोटबुकै छैन हजुर।
हुन्छ, मेरो च्याटमा पठाइदिउँ न यदि तिम्रोमा नोटबुक छैन भने।
हजुर सर।
मेरो च्याटमा पठाइदिए नि हुन्छ।
यो युएमआरसी 2018 यो चाहिँ कसरी हुन्छ कपीमा चाहिँ?
भनेको
त्यो डेटाबेस युज गर्ने
त्यो डेटाबेस युज गर भनेको कपीमा त के गर्नु र अनि?
त्यही त, क्रिएट र इन्सर्ट गरे भइगयो नि होइन?
हुन्छ, मैले त तिमीलाई काम गर्छ भनेर भन्दैन, कपीमा पनि लेख्न त मिलिहाल्छ, मिल्न त क्रिएट डेटाबेस भनेर लेखिन्छ। अब त्यो छोडिदिन्छ, त्यतातिर नजाउँ।
मोबाइलको नोटमा गरेको हुँदैन सर।
केमा? सोनीले टेबल बनाएकै भएन। टेबलको नाम मैले पर्सन भनेको छु, मैले एमआरसी 2018 डिबी त डेटाबेसको नाम भने हो। क्लास नोटबुकमै पठाउँदा राम्रो हुन्थ्यो नि, सोनीले पनि यहीँ पठाएछ।
पर्सन पो बनाउनु पर्ने हो, म त स्टुडेन्ट बनाएको।
त्यहाँ टेबलको नाम भनेको छैन र त्यहाँ?
मेरो एकचोटि हेरिदिनु सर। भने सर, पर्सन भने sir.
भन्नुभयो बल्ल देखायो।
Create table named person भनिरहेको छ त त्यहाँनिर। यो 1, 2 सोनीले सुन्दैछौ मैले भनेको? Where PID equals to 1, 2 लेख्न पाइँदैन, वेयर PID equals to 1 लेख्न पाइन्छ अर 2 लेख्न पाइन्छ, त्यस्तो लेख्न पाइँदैन त्यो 1, 2। त्यहाँ तिमीलाई यदि 1 र 2 मध्ये कुनै एउटा भन्न मन लागेको भए where PID equals to 1 or PID equals to 2 लेख्नुपर्छ, त्यसरी लेख्न पाइँदैन। त्यो तिमीले प्रोग्रामिङ ल्याङ्ग्वेज पढाए मान्छेलाई त्यति कुरा त ज्ञान हुनुपर्छ। छोटकरीमा लेख्ने अरू तरिका पनि छन् अझै, तर पनि अहिले तिमीले सोझो हिसाबले लेख न सिधा। ओके, यसलाई कम्प्लिट गर अनि क्लास नोटबुकमा राखिदेऊ। केही इस्यु आयो भने मलाई टेक्स्ट गर। ल्यापटप खोजेर भए पनि, कसैको ल्यापटप खोजेर भए पनि ल्यापटपमा गएर ल्यापटप चाहिन्छ हेर, नभए केही औचित्य छैन। तिमी IT पढ्ने विद्यार्थी, तिमीहरूलाई मैले फर्स्ट सेममै भने हो, एउटा ल्यापटप चाहिँ जोडजाम गर, एउटा कम्प्युटर सिस्टम तिमीसँग हुन जरुरी छ मैले भनेको थिएँ। त्यही पनि यत्रो तिमी तिनवटा चारवटा सेमेस्टर 4 वर्ष हुँदा 3 वर्ष हुँदा पनि तिमी 3 वर्षै हुन आँट्यो, अब त 3 वर्षै हुन आँट्दा पनि तिमीले जोडजाम गरेको छैनौ। त्यो दुःख लाग्दो कुरा हो। IT पढ्ने विद्यार्थीले त्यस्तो गर्नु हुँदैन। सेकेन्ड ह्यान्ड ल्यापटप पनि किन्न सकिहालिन्छ नि होइन, अलिक पैसाको समस्या हुन्छ भने छ भने नयाँ त चाहिँदैन नि त, हामीलाई अहिलेलाई काम गरे भइहाल्यो नि। i5सम्मको ल्यापटपले राम्रै काम गर्छ, i3 नै भए पनि काम चलाउन सकिन्छ, अलि बढी कुर्नुपर्छ भन्ने चाहिँ हो। ऱ्यामको साइज चाहिँ 4 GB भन्दा तल हुनु भएन, 4 GB भन्दा माथि भयो भने काम गरिहाल्छ। आज यति गरौँ, thank you class. त्यो काम सकेर आऊ, मेरो भिडियो मैले अपलोड पनि गरिदिएको छु, हिजोको भिडियो, म आजको भिडियो पनि म अपलोड गरिदिन्छु, त्यो हेरेर अगाडि
हुन्छ सर, हुन्छ।
Thank you sir, bye.
बढ है त। समस्या भयो भने मलाई टेक्स्ट गर्दा हुन्छ, मेल गर्दा हुन्छ, टिम्सभित्रै बसेर टेक्स्ट गर्दा अझ राम्रो हुन्छ होला।
हजुर सर।
आज यति गरौँ,
हस्।